आज हामी नेपाल राष्ट्र ब्याङ्कले भर्खरै जारी गरेको महत्त्वपूर्ण निर्देशन एकीकृत निर्देशन नम्बर 1981 को अलि गहिरेर चर्चा गर्दैछौँ है।
गरौँ न। यो त निकै चर्चामा छ, खास गरी ब्याङ्क तथा वित्तीय संस्थाहरूको लागि।
हो त। यो निर्देशन खासमा सम्पत्ति शुद्धीकरण र आतङ्कवादी क्रियाकलापमा लगानी रोक्न, मतलब AMLCFT मा केन्द्रित छ, होइन?
एकदमै। यो सम्पत्ति शुद्धीकरण निवारण ऐन अनि राष्ट्र ब्याङ्क ऐन अन्तर्गत नै आएको हो, तर यसले पहिलेका नियमहरूलाई अझ स्पष्ट र कडा बनाएको जस्तो लाग्छ मलाई।
हो, ब्याङ्कहरूको जिम्मेवारी बढेको जस्तो देखिन्छ। ल, त्यसो भए यसका मुख्य व्यवस्थाहरू के के हुन्, त्यता लागौँ न त। सुरुवात ग्राहक पहिचान केवाइसीबाटै गरौँ।
हुन्छ। केवाइसी मतलब ग्राहक पहिचान प्रक्रियामा त खै निकै फेरबदल आएको छ।
जस्तो?
सबैभन्दा ठूलो कुरा, आउँदो 2081 माघ 1 गतेदेखि ब्याङ्क खाता खोल्दा राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरिएको छ।
ए, अनिवार्य नै?
हो, अनिवार्य। अनि राम्रो कुरा के छ भने ब्याङ्कहरूले त्यो नम्बर राष्ट्रिय परिचय पत्रको सरकारी डेटाबेस हुन्छ नि, त्यसमा सिधै रुजु गर्न सक्ने व्यवस्था पनि छ।
ए, त्यसले त नक्कली पहिचान प्रयोग गर्न गाह्रो बनाउला नि है?
पक्कै पनि। अनि अर्को कुरा, विद्युतीय माध्यमबाट eKYCबाट पनि खाता खोल्न सकिने भयो।
तर त्यसको लागि केही शर्त होला नि?
छ नि। त्यसका लागि ब्याङ्कले ग्राहक कुन ठाउँबाट त्यो प्रक्रिया गर्दैछ, मतलब जियो लोकेसन, त्यो पत्ता लगाउनुपर्छ। अनि अरू पनि प्राविधिक कुराहरू छन्।
अनि त्यो बायोमेट्रिकको कुरा पनि छ क्यारे?
हो, प्राकृतिक व्यक्तिको हकमा खातावाला र सञ्चालक दुवैको ल्याप्चे छाप वा बायोमेट्रिक लिनुपर्ने। नाबालक छ भने चाहिँ संरक्षकको मात्रै लिए पुग्छ।
ए, अब केवाइसीमै जोडिएको अर्को महत्त्वपूर्ण विषय, उच्च पदस्थ व्यक्ति पिप्स र वास्तविक धनी बेनिफिसियल ओनरको पहिचान। यो किन यति महत्त्वपूर्ण मानिन्छ?
यो महत्त्वपूर्ण छ किनभने हेर्नुहोस्, राजनीतिक वा सार्वजनिक पदमा भएका व्यक्ति, पिइपिएसहरू, उनीहरू घुसखोरी वा भ्रष्टाचार जस्ता कुराहरूको अलि बढी जोखिममा हुन्छन् क्या।
हो त।
त्यसैले ब्याङ्कहरूले उनीहरूलाई, उनीहरूका परिवारका सदस्यहरूलाई अनि नजिकका मान्छेहरूलाई पनि चिन्नुपर्छ अनि विशेष निगरानी गर्नुपर्छ।
कसरी चिन्ने त?
त्यसका लागि विभिन्न तरिका छन्। उनीहरूले आफै घोषणा गर्ने कुरा भयो, मिडियामा आएका समाचार, व्यावसायिक डाटाबेस, अझ सामाजिक सञ्जाल पनि हेर्नुपर्ने हुन्छ।
ए, अनि वास्तविक धनी बिओको कुरा नि?
त्यो पनि उत्तिकै महत्त्वपूर्ण। कुनै कम्पनी वा ट्रस्ट छ भने त्यसको पछाडि वास्तवमा को व्यक्ति छ, कसले फाइदा लिइरहेको छ वा कसको नियन्त्रण छ, त्यो व्यक्ति नै बिओ हो। अपराधीहरूले अक्सर यस्तै कम्पनीहरू खडा गरेर आफ्नो पहिचान लुकाउन खोज्छन् नि त। त्यसैले बिओ पत्ता लगाउनु जरुरी छ।
यसमा त निकै अनुसन्धान गर्नुपर्ने देखियो ब्याङ्कहरूले।
पर्छ। अझ चाखलाग्दो कुरा के छ भने पिइपीको रेकर्ड उनीहरू पदबाट हटेको 10 वर्षसम्म राख्नुपर्ने अनि बिओको रेकर्ड चाहिँ त्यो सम्बन्ध सकिएको 5 वर्षसम्म।
10 वर्ष? त्यो त लामो समय भयो नि। डाटा व्यवस्थापन पनि चुनौती होला।
एकदमै चुनौती थपिन्छ।
अच्छा, सबै ग्राहकलाई एउटै किसिमको केवाइसी प्रक्रिया हुन्छ कि फरक हुन्छ? जोखिमको आधारमा केही फरक छ कि?
राम्रो प्रश्न। फरक हुन्छ। सबैलाई एउटै डालोमा हाल्न मिल्दैन। यसलाई रिस्क बेस्ड एप्रोच भन्छ। मतलब जोखिम कति छ त्यही अनुसारको प्रक्रिया अपनाउने।
कस्ता ग्राहक चाहिँ उच्च जोखिममा पर्छन् त?
खै, धेरै प्रकारका छन्, जस्तो धेरै सम्पत्ति भएका व्यक्तिहरू अनि नगद कारोबार बढी हुने व्यवसाय, जस्तै क्यासिनो, घरजग्गा, सुनचाँदी व्यापारी, त्यस्तै भ्रष्टाचार वा करचलीको जोखिम बढी भएका देशका नागरिक, नयाँ वित्तीय प्रविधि भनौँ न क्रिप्टोकरेन्सी जस्ता कुरामा संलग्न हुनेहरू अनि नैतिक पतन देखिने फौजदारी कसुरमा सजाय पाएका व्यक्तिहरू, यिनीहरू उच्च जोखिममा पर्छन्।
ए, त्यस्ता ग्राहकको हकमा के गर्नुपर्छ त? सामान्य केवाइसीले पुग्दैन?
पुग्दैन। उनीहरूको हकमा चाहिँ बृहत ग्राहक पहिचान गर्नुपर्छ, जसलाई एन्हान्स्ड ड्यु डिलिजेन्स वा EDD भनिन्छ।
EDDमा चाहिँ के हुन्छ खासमा? अलि बढी जाँचबुझ हो?
हो, एकदमै। सामान्य केवाइसी भन्दा गहिरो अनुसन्धान हुन्छ। उनीहरूको पैसाको स्रोत के हो, कहाँबाट आयो, त्यो कारोबार गर्नुको खास उद्देश्य के हो, यस्तो कुराको विस्तृत जानकारी र प्रमाण नै जुटाउनुपर्छ।
भनेपछि अलि झन्झटिलो हुने भयो त्यस्ता ग्राहकलाई।
थोरै त हुन्छ, तर जोखिम न्यूनीकरणको लागि यो आवश्यक छ।
तर सबै त उच्च जोखिमका हुँदैनन्। कम जोखिम भएकाहरूको लागि केही सजिलो व्यवस्था पनि छ कि?
छ नि छ।
कम जोखिम भएका ग्राहकका लागि सरलीकृत ग्राहक पहिचान, सिम्प्लिफाइड ड्यु डिलिजेन्स वा एसडिडी को व्यवस्था छ।
ए, जस्तो?
जस्तो कि त्यो सबै नेपालीको ब्याङ्क खाता अभियान अन्तर्गत खुलिने खाताहरू छन् नि।
अँ अँ
राष्ट्रिय परिचय पत्र, लाइसेन्स वा स्थानीय तहको सिफारिस जस्ता सामान्य कागजातले नै खाता खोल्न सकिन्छ।
तर केही सीमा त होला नि?
अवश्य। जोखिम कम गर्न यस्ता खातामा वार्षिक कारोबारको सीमा तोकिएको हुन्छ। जस्तो त्यो अभियान खातामा वार्षिक 1 लाख रुपैयाँ मात्रै।
ठिक छ। अब पहिचान र निगरानीको कुरा भयो। तर ब्याङ्कहरूले शङ्कास्पद गतिविधि देख्यो भने के गर्छन्? रिपोर्टिङ कसरी हुन्छ? यसमा के व्यवस्था छ?
रिपोर्टिङ त यो निर्देशनको एकदमै महत्त्वपूर्ण पाटो हो। दुई किसिमका रिपोर्ट अनिवार्य छन्। एउटा सीमा कारोबार report, threshold transaction report TTR, अर्को शङ्कास्पद कारोबार वा गतिविधि report, suspicious transaction activity report STRS। यी दुवै रिपोर्ट अनिवार्य रूपमा विद्युतीय प्रणालीबाटै पठाउनुपर्छ। राष्ट्र ब्याङ्कको एउटा सफ्टवेयर छ, गोएएमएल भन्ने हो, त्यसै मार्फत वित्तीय जानकारी इकाइ एफआइयुमा पठाउनुपर्छ।
कति रकमको कारोबारलाई चाहिँ सीमा कारोबार मान्ने?
रु 10 लाख वा त्योभन्दा बढीको नगद जम्मा वा भुक्तानी भयो भने वा त्यति नै रकम देश बाहिर पठाए वा विदेशबाट आयो भने त्यो टिटिआरमा पर्छ। अनि रु 5 लाख वा बढीको विदेशी मुद्रा छटै गर्यो भने पनि टिटिआर रिपोर्ट गर्नुपर्छ।
ए, अनि शङ्कास्पद कारोबार नि? त्यो चाहिँ रकममा भर पर्छ कि पर्दैन?
पर्दैन। शङ्कास्पद कारोबार एसटिआर वा सार चाहिँ रकम जतिसुकै सानो वा ठूलो होस्, यदि ब्याङ्कलाई कारोबारको प्रकृति हेर्दा, ग्राहकको व्यवहार हेर्दा केही शङ्का लाग्यो।
जस्तो?
जस्तो कि यो पैसा कतै आतङ्कवादमा लगानी हुन लागेको हो कि वा सम्पत्ति शुद्धीकरण पो हो कि भन्ने शङ्का लाग्यो भने तुरुन्तै रिपोर्ट गर्नुपर्छ। अझ महत्त्वपूर्ण कुरा के छ भने कसैले त्यस्तो शङ्कास्पद कारोबार गर्न खोज्यो मात्रै तर सफल भएन, प्रयास मात्रै गर्यो भने पनि त्यसको रिपोर्ट गर्नुपर्ने व्यवस्था छ, एसएआर।
ए, प्रयासको पनि? यो त निकै कडा रहेछ।
हो। अनि यी सबै रिपोर्टहरू अत्यन्त गोप्य राख्नुपर्छ। ग्राहकलाई वा अरू कसैलाई यसबारे सुइँको पनि दिनु हुँदैन।
ठिक छ। अब यति धेरै नियमहरू पालना गराउन ब्याङ्कभित्र कस्तो संरचना चाहिन्छ अनि पालना नगरे के हुन्छ त? कारवाही कस्तो छ?
ब्याङ्कहरूले आफ्नो सञ्चालक समितिबाटै पास गराएर एएमएल सिएफटी सम्बन्धी नीति र कार्यविधि बनाउनै पर्यो। त्यो अनिवार्य छ। अनि व्यवस्थापन तहमा एकजना वरिष्ठ अधिकृतलाई अनुपालन अधिकृत, कम्प्लायन्स अफिसर भनेर तोक्नुपर्छ र एएमएल सिएफटी सम्बन्धी काम हेर्न छुट्टै इकाइ नै चाहिन्छ।
अनि नियम पालना नगरे?
कारवाही निकै कडा छ। जरिवाना मात्रै रु 10 लाखदेखि रु 5 करोडसम्म हुन सक्छ।
5 करोड?
हो। त्यति मात्रै होइन, कारोबारमै रोक लगाउने, लाइसेन्स निलम्बन गर्ने वा खारेज नै गर्नेसम्मको कारवाही हुन सक्छ।
बाप्रे!
अझ यदि ब्याङ्कले निर्देशन उल्लङ्घन गर्ने आफ्ना कर्मचारीलाई कारवाही गरेन भने राष्ट्र ब्याङ्क आफैले ती कर्मचारीलाई कारवाही गर्न सक्ने व्यवस्था पनि छ।
ए, मतलब राष्ट्र ब्याङ्क एकदमै गम्भीर देखिन्छ यसमा।
एकदमै। जरिवानाको रकमले नै त्यो देखाउँछ।
सुन्दा त निकै विस्तृत र कडा नियमहरू रहेछन्। समग्रमा यसले के परिवर्तन ल्याउला जस्तो लाग्छ?
हो, निष्कर्षमा भन्नुपर्दा यो नयाँ निर्देशनले नेपालको वित्तीय प्रणालीलाई सम्पत्ति शुद्धीकरण र आतङ्कवादी क्रियाकलाप जस्ता गैरकानूनी गतिविधिबाट जोगाउन अझ बलियो कानूनी र प्रक्रियागत आधार तयार पारेको छ।